तपाईहरु धेरैजनाले वेट गर्नुभएको विषय, एकदमै धेरै रुचाइएको र मेसेज मार्फत र कमेन्ट मार्फत मलाई सोध्नुभएको एकदमै समय सान्दर्भिक क्वेसन भनौँ न, त्यो टपिकलाई लिएर चाहिँ म आज उपस्थित भएको छु। तपाईले गेस गर्नुहोस् त्यो टपिक के होला। तपाईले राइट गेस गर्नुभयो, एकदम सही गेस गर्नुभयो, त्यो हो बुक क्लोज डेट। किनकि बोनस सिजन एकदम नजिक छ, धेरै कम्पनीहरूले धमाधम बोनस डिक्लेयर गरिरहेछन्। यो भनेको बोनस खाने टाइम हो है भनेर बजारमा एकदमै ठुलो तपाईले हल्ला, एकदमै परिचर्चा चर्चा चाहिँ सुनिराख्नु भएको छ। रिसेन्टली आज मात्रै कामना सेवा विकास ब्याङ्कले 18.5% बोनस सेयर र कर छुटाउनको लागि निश्चित भनेर लगभग 19% लाभांश घोषणा गर्यो कामना सेवा विकास ब्याङ्कले। अब तपाईँ आफै ख्याल गर्नुहोस्, 678 रुपियाँ अहिलेको मार्केट प्राइस कामना सेवाको 678 रुपियाँ छ। यो प्राइसमा कामना सेवा विकास ब्याङ्क किनेर 18.5% बोनस सेयर खान कतिको उचित हुन्छ, एकदम तपाईँले आफै विचार गर्नुहोस् है त। र आज चाहिँ हामीले चाहिँ विशेष चाहिँ यो राइट सेयर अनि बोनस सेयरहरूसँग सम्बन्धित बुक क्लोज डेट है, तपाईँले धेरै सुन्नुभएको छ, फल्लो कम्पनीले बोनस सेयर डिक्लेयर गर्यो रे, अब उसको बुक क्लोज डेट यति गते होइन। अनि तपाईँहरू धेरैजनाले सोध्नुभएको, अब जस्तो सानिमा ब्याङ्कको सेयर अहिले किन्नेले बोनस पाइन्छ कि पाइँदैन, माछापुच्छ्रे ब्याङ्कको अहिले सेयर किन्नाले बोनस पाइन्छ कि पाइँदैन, इभन कामना सेवा होइन, तपाईँले यी जुन क्वेसनहरू सोध्नुभएको थियो यी कमेन्ट मार्फत र मेसेज मार्फत यी विषयहरू सबैलाई समेटेर मैले चाहिँ आज बोनस सेयर नजिक सिजन, बोनसको सिजन नजिक भएको भएर चाहिँ मैले चाहिँ यो बुक क्लोज डेटको टपिकलाई लिएर चाहिँ यो भिडियो बनाएर तपाईँहरूको जिज्ञासालाई चाहिँ मेटाउने कोसिस गर्नेछु। आजको मेरो भिडियो विशेष गरी नयाँ लगानीकर्ताको लागि एकदमै धेरै उपयुक्त हुन्छ। 100% नयाँ लगानीकर्ता हुनुहुन्छ तपाईँ भने यो भिडियो नछुटाई कृपया अन्तिमसम्म हेरिदिनु होला र मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्नुहोला। र एउटा कुरामा सरी भन्न चाहन्छु, विशेष गरी सेयर बजारमा 4-5 वर्ष बिताइसक्नुभएका पुराना लगानीकर्ता, अनुभवी लगानीकर्ताको लागि चाहिँ यो भिडियो त्यस्तो धेरै उपयुक्त हुन्छ जस्तो लाग्दैन। यदि तपाईँले सेयर बजारमा 8-10 वर्ष बिताउनु भएको छ भने तपाईँले यसलाई अहिले नै स्किप गर्न सक्नुहुन्छ है त, that's your choice. Anyway, विषयवस्तुतर्फ लागौँ ढिला नगरी। अब बुक क्लोज डेट भनेको के हो, आज हामीले चाहिँ यो बुक क्लोज डेटका कुराहरू योसँग सम्बन्धित र तपाईँले चाहनुभएका, एकदम तपाईँले बुझ्न खोज्नुभएको चाहिँ विषयलाई चाहिँ समेट्ने कोसिस गर्छौँ। आजको हाम्रो चाहिँ टपिकहरू रहेका छन् बुक क्लोज डेट भनेको के हो फर्स्ट, अनि अर्को चाहिँ बुक क्लोज डेटको अन्तिम दिन सेयर किन्नेले बुक क्लोज मतलब बोनस सेयर अथवा राइट सेयर भर्न पाउँछ अथवा बोनस सेयर खान पाउँछ कि पाउँदैन। किनकि तपाईँले आज बुक क्लोज डेट छ, अन्तिम दिन छ, तपाईँले आज सेयर किन्नुभयो, तर आज सेयर किने पनि तपाईँलाई त्यो सेयर खातामा आउन त 4 दिन लाग्छ हैन, तपाईँको यो कन्फ्युजन हुनसक्छ। आज यो तपाईँको यो भिडियो मार्फत त्यो कन्फ्युजन दूर हुन्छ। र अर्को चाहिँ छ बुक क्लोज डेट अगाडि सेयर किन्ने कि पछाडि सेयर किन्ने, किनकि अगाडि सेयर किन्दा चाहिँ प्राय कम्पनीको मूल्य हाई हुन्छ बुक क्लोज डेट नजिक आएपछि, पछाडि किन्दा प्राइस एडजस्टमेन्ट हुन्छ, बुक क्लोज पनि मतलब तपाईँले बोनस पनि पाउनुहुन्न, राइट पनि पाउनुहुन्न, प्राइस एडजस्टमेन्ट हुन्छ। त्यही भएर चाहिँ अगाडि किन्ने कि पछाडि किन्ने। र अर्को एकदम इम्पोर्टेन्ट रहेको छ बुक क्लोज डेट पछिको मूल्य समायोजन हुन्छ हैन, समायोजन भएपछि सस्तोमा पाइन्छ नि त त्यही सेयर हैन, तपाईँको त्यो पनि कन्फ्युजन हुनसक्छ, त्यो पनि दूर हुन्छ आज। अनि अर्को छ बजारको चक्र, बुल र बियरमा बुक क्लोज डेटको सम्बन्ध के छ त हैन, कुन बेलामा चाहिँ मतलब बुक क्लोज डेटभन्दा अगाडि सेयर किन्ने, कुन बेलामा बुक क्लोजभन्दा पछाडि सेयर किन्ने हैन, यी विविध विषयहरूमा रहेर चाहिँ आजको भिडियोमा चाहिँ हामी अघि बढ्नेछौँ। र ओके, ढिला नगरी विषयवस्तुतर्फ लागौँ। पहिलो छ बुक क्लोज डेट भनेको के हो। अब दोस्रो बजारमा कुन मितिसम्म सेयर किनेर त्यो कम्पनीले दिएको बोनस सेयर अथवा राइट सेयर अथवा लाभांश हामीले पाउन सक्छौँ त भनेर छुट्याउने मितिलाई चाहिँ बुक क्लोज डेट भनिन्छ। जस्तो एउटा उदाहरणबाट तपाईँलाई प्रस्ट्याउन चाहे एकदम सजिलो र सरल भाषामा, 5-6 क्लासको विद्यार्थीले पनि बुझ्ने भाषामा है त। अस्ति भर्खर सानिमा ब्याङ्कले 17%, लगभग 17% कति बोनस डिक्लेयर गर्यो सानिमा ब्याङ्कले। अब सानिमा ब्याङ्कले बोनस डिक्लेयर यति दिने भनेर त गर्यो। अब सानिमा ब्याङ्कको केही दिनमा बुक क्लोज डेट आउँछ, किताबी मतलब बन्द मूल्य भन्ने होइन, बन्द मतलब किताबी बन्द, बुक क्लोज डेट भनेर बुझ्नु नि तपाईँले, सजिलो एकदम बजारमा चर्चा परिचर्चा पाएको विषय होइन। अब केही दिनमा बुक क्लोज डेट आउँछ, अनि बुक क्लोज डेटमा चाहिँ के उल्लेख गरिएको हुन्छ भन्दा सानिमा ब्याङ्कको सेयर यति गतेसम्म किन्नेले बोनस सेयर पाउँछ भनेर। अनि तपाईँले सामान्य दिमाग लगाएर बुझ्नुहोस् कि सानिमा ब्याङ्कले त्यो बुक क्लोज डेट डिक्लेयर गर्ने बेलामा बुक क्लोज डेटको नजिक पुग्यो भने सानिमा ब्याङ्कको प्राइस बढ्छ, किनकि धेरैजनाले चाहन्छन् सानिमा ब्याङ्कको बोनस सेयर खानलाई, किनकि 17% भनेको राम्रै हो हैन। लगभग 500 550 वरिपरिको ब्याङ्कले 17% बोनस दिनु 550 वरिपरि होला त्यसको मूल्य, 17% बोनस दिनु राम्रो हो, किनकि यहाँ त 10% पनि बोनस दिन नसक्ने कम्पनीको मूल्य 500 600 रहेको हाइड्रो फाइनान्सहरू देख्न सक्नुहुन्छ केही तपाईँले मजाले, तपाईँकै बजारको वरिपरि छन् होइन। त्यही भएर चाहिँ सानिमा ब्याङ्कको प्राइस बुक क्लोज डेटको नजिक पुगेपछि बढ्छ, स्योर बढ्छ होइन। र अब सानिमा ब्याङ्कको तपाईँको सानिमा ब्याङ्कको तपाईँले बुझिहाल्नुभयो। अनि अब तपाईँले सोध्नु परेन कि मलाई सानिमा ब्याङ्कको अहिले सेयर किन्दाखेरि बोनस पाउँछु कि पाउँदिनँ भनेर, किनकि मैले क्लियर गरिदिइहालेँ तपाईँलाई। अब त्यसले केही दिनमा बुक क्लोज डेट डिक्लेयर गर्छ अथवा गरिसक्यो, त्यो हेर्नु होला, तपाईँले हेर्न सक्नुहुन्छ मजाले। बुक क्लोज डेटको अगाडिसम्म किन्नेले, बुक क्लोज डेट आज छ आजसम्म किन्नेले पनि पायो क्या त्यो होइन, 4 दिन कुर्नुपर्छ भन्ने छैन, किनकि तपाईँको आजसम्म तपाईँले त्यसलाई प्राइस हाई हालेर किन्नुभएको हुन्छ नि त, किनकि भोलिबाट त त्यसको मूल्य समायोजन हुन्छ, बुक मतलब ऊ अनुसार तपाईँको बोनस सेयर अनुसार त्यसको मूल्य समायोजन हुन्छ। त्यही भएर चाहिँ तपाईँले चाहिँ आजसम्म यदि सेयर किन्नुभएको छ भने, आज बुक क्लोज डेट छ भने तपाईँले सेयर पाउनुभयो, बोनस सेयर पाउनुभयो। त्यही भएर जहिले पनि त्यसको बोनस सेयर राइट सेयर भन्दा पनि ख्याल चाहिँ मेन चाहिँ के गर्नु होला भने तपाईँले यदि बोनस सेयर राइट सेयर खान मन छ भने बुक क्लोज डेट चाहिँ ख्याल गर्नु होला। र अब अर्को एकदमै इम्पोर्टेन्ट टपिक भनेको बुक क्लोज अगाडि सेयर किन्ने कि पछाडि सेयर किन्ने। धेरैजना साथीहरूको जिज्ञासा, धेरैजना सर म्यामहरूको जिज्ञासा हुनसक्छ यो बुक क्लोजभन्दा अगाडि सेयर किन्ने कि पछाडि सेयर किन्ने भन्ने कुरामा। अब बुक क्लोज अगाडि सेयरको मूल्य बढी हुन्छ, सिम्पल, एकदम साधारण। र बुक क्लोज पछाडि मूल्य समायोजन भइसकेपछि मूल्य डाउन हुन्छ, मतलब अलिकति कम हुन्छ। अब यो बेलामा बुल बजार भन्नुको अर्थ के हो भने बजारले एकाएक मतलब एउटा नयाँ उचाइहरू कायम गरिरहेको छ होइन। अब अस्ति भर्खर केही दिन त मार्केट क्र्यास जस्तो भयो, मतलब केही झऱ्यो, डिप करेक्सन भनौँ न होइन, 12-14% अराउन्ड 3200को बिन्दुबाट 2750सम्म पनि झऱ्यो, 2600सम्म पनि लगभग झऱ्यो भनौँ न होइन। तपाईँको यो जुन यो करेक्सन त फरक कुरा भइहाल्यो। अब त बजार त ब्याक हुने उसमा छ, देख्नुभयो हिजो पनि कमर्सियल ब्याङ्कमा हल्का चमक आयो, अस्ति पनि नेप्से बढ्यो, 2 दिन 3 दिन लगभग लगातार नेप्से बढ्यो। अब 2 दिन 3 दिन नेप्से बढेर फेरि आइतबार पनि फेरि ठुलै बढ्नुपर्छ भन्ने त छैन। आइतबार यदि सामान्य करेक्सन आयो, सानो करेक्सन आयो भने चाहिँ आत्तिने काम पटक्कै नगर्नु होला, किनकि तपाईँको 3 दिन बजार बढेपछि एक दिन हल्का करेक्सन आउन त्यस्तो धेरै हुँदैन, अथवा साइडवेजमा जाला। बिहिबार त बजार साइडवेजमा जस्तो गयो, बिचमा मजाले बढ्यो होइन, धेरै बढ्यो, तर अन्तिममा चाहिँ लगभग 1-2 अङ्क 2-4 अङ्क कति मात्रै बढेर क्लोज भयो, भन्नुको मतलब साइडवेजमा गएर क्लोज भयो। तर कमर्सियल ब्याङ्कमा केही चमक त देख्नुभएको थियो, प्रभु ब्याङ्क, नेपाल ब्याङ्क, पिसिबिएल अनि त्यसपछि नबिल ब्याङ्क, एनआइसिएसिया, यी ब्याङ्कहरूमा चमक त देख्नुभएको थियो। कारोबार रकमको आधारमा तपाईँले मजाले लगभग धेरै जसो ब्याङ्कहरू बढ्न पनि बढे, सानिमा ब्याङ्क अल्सो होइन। अनि तपाईँको बिचमा डेभलपमेन्ट ब्याङ्क पनि बढेको थियो, तर अलिक पछि चाहिँ डेभलपमेन्ट ब्याङ्कको जुन सेक्टरमा चाहिँ त्यो समूहमा चाहिँ हल्का करेक्सन आएको भएर चाहिँ हल्का घट्यो, त्यसमा नो प्रब्लम। अनि अब आइतबार तपाईँको अब बजार लगभग अब बढ्यो भने धेरै राम्रो, तपाईँ हामी धेरै खुसी, किनकि हामीसँग पोर्टफोलियोमा सेयर छ। अब सामान्य साइडवेजमा गए पनि नो प्रब्लम, किनकि 3 दिन बजार बढिरहेको, अस्ति पनि बिहिबार साइडवेजमा गएको, आइतबार पनि साइडवेजमा जान नो प्रब्लम। हल्का बजार घटेर करेक्सनमै आइदियो भने पनि नो प्रब्लम, किनकि आत्तिनु हुन्न। करेक्सन आयो भने यसलाई करेक्सन नै सम्झिनु होला, बजारै ध्वस्त हुन लाग्यो भने चाहिँ नसम्झिनु होला। अनि अर्को छ अब एकदमै इम्पोर्टेन्ट कुरा अर्को, अब मूल्य समायोजन प्राइस एडजस्टमेन्ट चाहिँ कसरी हुन्छ, अब बोनस सेयर दिँदाखेरि कसरी प्राइस एडजस्टमेन्ट हुन्छ र तपाईँको राइट सेयर दिँदा चाहिँ त्यो कम्पनीको चाहिँ प्राइस एडजस्टमेन्ट चाहिँ कसरी हुन्छ, एकदम सजिलो र सरल तरिकाले तपाईँले बुझ्नुहोस्। जस्तो अब पहिला बुझौँ बोनस सेयरको लागि बुक क्लोज मतलब बुक क्लोजमा चाहिँ प्राइस एडजस्टमेन्ट चाहिँ कसरी हुन्छ। अब बुक क्लोजभन्दा अघिल्लो दिनको सेयरको मूल्य, बुक क्लोजभन्दा अघिल्लो दिनको सेयरको मूल्य कति छ त्यसलाई भाग गर्ने अनि एकले प्लस गर्ने, एक प्लस गरेर बोनस सेयरको दर, बोनस सेयर त्यसले कति दियो दर, तपाईँले त्यो गर्नुभयो भने जस्तो कुनै पनि मैले एउटा इक्जाम्पल जोडेँ, कुनै पनि कम्पनीले 40% बोनस सेयर घोषणा गर्यो, 40% बोनस सेयर घोषणा गर्यो, बुक क्लोजभन्दा अगाडिको मूल्य त्यसको मूल्य त्यो कम्पनीको मूल्य 500 थियो होइन। अनि तपाईँले यसमा चाहिँ के गर्नु भने 500 भागा 1 प्लस 0.4 भनेको 40लाई चाहिँ दर गर्दा त मतलब पर्सेन्टेजमा उ गर्दा त तपाईँको 0.4 आयो। 500 भागा 1 प्लस 0.4 भन्नुको मतलब यसको टोटल क्यालकुलेट गर्दा चाहिँ तपाईँले 357 रुपियाँ पाउनुहुन्छ, 357 रुपियाँ हुन्छ त्यसको प्राइस एडजस्टमेन्ट। 40% बोनस सेयर पछि कुनै पनि कम्पनीको मूल्य 500 रुपियाँ छ भने त्यसको प्राइस एडजस्टमेन्ट भएर चाहिँ कति हुन्छ तपाईँको 357 रुपियाँ हुन्छ। तपाईँले मजाले एकदम सजिलो तरिकाले बुझ्नुभयो। अब अन्त्य अब अर्को छ तपाईँको राम्रो कम्पनीको बुल बजारमा चाहिँ उकालो लागेको क्रममा, बुल बजार भनेको सेयर एकपछि अर्को ऊ चुम्ने बेलामा, मतलब हाई अल टाइम हाई चुम्दै गएको बेलामा चाहिँ तपाईँले बुक क्लोज अगाडि नै किन्न सक्नुहुन्छ, अलि अगाडि नै किन्न सक्नुहुन्छ सेयर। अब जस्तो तपाईँले सानिमा ब्याङ्कको अहिले सेयर किन्नुभन्दा तपाईँको सानिमा जत्तिकै बोनस दिने, सानिमा जत्तिकै मूल्य भएको अरू कम्पनीको किन्न सक्नुहुन्छ, किनकि सानिमाले त अलरेडी बोनस डिक्लेयर गर्यो, त्यसको मूल्य त अलिकति बढिसक्यो, बोनस डिक्लेयर गर्दाको दिन पनि बढ्यो, हिजो पनि बढ्यो, 2 दिन भयो अथवा 3 दिन भयो होला होइन। अब जस्तै सानिमा जस्तै अर्को ब्याङ्क छ, पिसिबिएल छ, एनबिएल छ, जसले सानिमाले भन्दा पनि बढी दिने अथवा सानिमाको वरिपरि बोनस दिने क्यापासिटी राख्छन्, 15-16% भन्दा बढी दिन्छन्, एनबिएलले त अझै बढी देला होइन। तपाईँले चाहिँ यी कुराहरूलाई चाहिँ ख्याल गर्न सक्नुहुन्छ। तपाईँले बोनस सेयर डिक्लेयर गरेकै कम्पनी किन्नुपर्छ भन्दा पनि तपाईँले बोनस सेयर डिक्लेयर गर्न सक्ने क्यापासिटी भएको कम्पनी किन्नुमा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई। तपाईँले आजभन्दा 1 महिना अगाडि यदि सानिमा ब्याङ्क किन्नुहुन्थ्यो भने अझै सस्तोमा पाउनुहुन्थ्यो। अहिले त त्यसले बोनस डिक्लेयर गरिसक्यो, अब केही समयपछि बुक क्लोज डेटको पनि नजिक आउला, त्यही भएर यो बुक क्लोज डेटको छेउछाउमा गएर सेयर किन्ने अथवा बोनस सेयर डिक्लेयर गरिसकेपछि सेयर किन्ने गर्नुभन्दा अलिक पहिला नै 1-2 महिना पहिला प्री प्लान गरेर, जस्तो हामीले धेरै भिडियोहरूमा पनि भन्यो कि अब बोनस सेयर आउने नजिक छ, मतलब बोनस सिजन नजिक छ, कमर्सियल ब्याङ्कका सेयर किन्नुहोस्, डेभलपमेन्ट ब्याङ्कका सेयर किन्नुहोस् भनेर त हामीले धेरै भिडियोहरूमा भन्दै आएको। तपाईँले धेरै भिडियो हाम्रो हेर्नुभएको पनि छ, धेरै भिडियोमा लाइक कमेन्ट सेयर पनि गर्नुभएको छ, तपाईँलाई थाहा छ, तपाईँले हाम्रो च्यानल सब्सक्राइब पनि गर्नुभएको छ, गर्नुभएको छ भने गरिहाल्नुहोस्, के छ र होइन। हामीले चाहिँ जोस् तपाईँहरूको रोजाइमा तपाईँहरूको इच्छा, तपाईँहरूको जिज्ञासाहरू मेटाउने कोसिस गर्छौँ र बेसिक कुराहरू हामी, तपाईँलाई थाहा छ म कुनै त्यस्तो सेयरको गुरु पनि होइन, कुनै एक्सपर्ट पनि होइन, तर आफूले जानेको कुरा चाहिँ तपाईँहरूलाई सिकाउँछु होइन सकभर, अनि तपाईँहरूले जानेको कुरा पनि मैले लिन्छु, म पनि सिक्छु, किनकि स्टिल I'm learning होइन। अब तपाईँलाई थाहा छ घोडा चढ्न सिकाउनेले आफू पनि घोडा चढ्न सिक्दै जान्छ नि त होइन। त्यही भएर चाहिँ हामी चाहिँ मिलेर अगाडि बढ्नुपर्छ। यहाँ त गुरु म गुरु अथवा या ऊ भन्ने रेस्पेक्ट मतलब हुन्छ नि, रेस्पेक्ट त एकले अर्कालाई गर्नुपर्छ, गिभ रेस्पेक्ट टेक रेस्पेक्ट भन्ने त थाहा छ, तर पनि एज अ सेयरको मामलामा चाहिँ हामीलाई त्यस्तो ठुलो मान्ने अथवा तपाईँले आफूले आफूलाई चाहिँ कमजोर कहिले नसोच्नुहोस्, किनकि तपाईँले पनि बिस्तारै सिक्दै जानुभयो भने तपाईँ धेरै एक्सपर्ट बन्न सक्नुहुन्छ, धेरै खतरा बन्न सक्नुहुन्छ सेयर बजारमा, तपाईँले धेरै पैसा कमाउन पनि सक्नुहुन्छ सेयर बजारमा। त्यही भएर अब चाहिँ आज विषयवस्तुतर्फै लागौँ, धेरै फेरि बाहिर गयो भने तपाईँलाई मन नपर्न सक्छ होइन। अब तपाईँको बुक क्लोज डेट भनेर बुझिहाल्नुभयो, अनि सेयर चाहिँ अगाडि किन्दा ठिक हुन्छ कि पछाडि किन्दा ठिक हुन्छ, यी कुराहरू बुझ्नुभयो होइन। त्यही भएर चाहिँ अब तपाईँले एकदम ख्याल गरेर बोनस सिजन नजिक छ, तपाईँले कस्ता कम्पनीले राम्रो बोनस सेयर दिन सक्छन्, कस्ता कम्पनीले क्यास डिभिडेन्डमा जोड दिन्छन् होइन, कस्तो कम्पनीमा सरकारको लगानी छ अथवा कुन समूहको कम्पनी हो, यी कुराहरू विभिन्न कुराहरू ख्याल गर्नुहोला। र मैले अर्को एउटा क्वेसन पनि गर्न चाहेँ, 678 रुपियाँ हालेर तपाईँले 18-18.5% बोनस सेयर खान ठिक कि बेठिक?